श्री लक्ष्मण राजवंशी, समय 4 मिनेट। त्यसपछि माननीय श्री लोकमणि ढकाल।
सम्मान्य सभामुख महोदय, 2074-75 सालको बजेट वक्तव्यमा मैले भूमि सुधार र व्यवस्था मन्त्रालयको एक अक्षर पनि त्यहाँ पाइएन, तर पनि आजको एजेन्डामा यो शीर्षकले प्रवेश पाएको छ। यो किन भयो मलाई थाहा भएन। सायद मेरो आँखा कमजोर भएको हुनाले साना साना अक्षर मैले देखिनँ कि, त्यसो भए क्षमा माग्छु। वर्षौँदेखि जग्गा घर दर्ता ठप्पै भएको छ। जनताको चाहिँ हातमुख जोड्ने काम टालिदिया छ। र मैले चारचोटि यही ठाउँमा मन्त्रीज्यूलाई चाहिँ निवेदन गरेँ, के हो मन्त्रीज्यू, कहिले खुल्छ यो दर्ता? हुन्छ हुन्छ। तेस्रो पल्टसम्म उहाँले चाहिँ भन्नुभयो। चौथो पल्ट मैले उहाँ झिझो गर्दाखेरि जवाफ पाएँ, ए अझै भएन, कस्तो नाटक। त्यसकारण मन्त्रीज्यूको नाटक देख्दाखेरि म तीन छक्क पर्छु। उल्टो मसँग सोध्छ के भएको छैन भनेको मतलब मन्त्रालयले उहाँले बताउँदो रहेछ। अब रहेको कुरा यो चाहिँ तपाईँको मालपोत नापी राजस्वमाथिको ब्रह्मलुट गर्ने कुनै अर्को संस्था छ भने यो पहिलो नम्बरमा आउँछ। यसैले जनताले यसलाई चाहिँ दोस्रो भन्सार भन्ने चाहिँ नाउँ राखेको छ। यही ठाउँमा मलाई कहिलेकाहीँ जानुपर्ने हुन्छ। जब त्यो बेला आउँदाखेरि मेरो जिउभरि काँडा उब्जेको जस्तो हुन्छ, कहाँनिर मलाई खोज्ने हो यसले, दसचोटि चाहिँ कागज फर्काइदिने, तर उहाँहरूको एजेन्ट मार्फत जाने हो भनेदेखि त्यहीँको त्यहीँ काम बन्ने। यसको कमाल छ। नापीको त कुरा गरी साध्य नै छैन। नभएको जग्गा छ भनेर लाल पूर्जा दिने, भएको जग्गा काटेर अर्कोकोमा नाउँ दर्ता गर्ने, यस्तो चाहिँ कमालको नापीको चाहिँ फित्ता देख्दाखेरि म तिनछक पर्छु। धन्य छ हाम्रा नापीको फित्ता, नापीको कर्मचारीहरू। तर यसको प्रत्यक्ष फाइदा वा परोक्ष फाइदा कहाँ कहाँ पुग्छ मलाई थाहा छैन। र त्यस्तै अहिले चाहिँ कैयौँ चाहिँ तपाईँको यही विभागका अन्तर्गतका चाहिँ कर्मचारीहरू कारवाहीमा परेको भन्ने चाहिँ झ्याली पिटेको छ, तर के कारवाही भयो सुन्न पाएको छैन। तर झ्याली पिट्न चाहिँ राम्रो जानेको छ हाम्रो सरकारले। त्यस्तै यो चाहिँ नेपाल सरकारको यसलाई चाहिँ सुधार गर्ने जरुरतै छैन, किन सुधार्ने? त्यस्तै अर्को चाहिँ मन्त्रालय मैले देखेको छु यहाँ, महिला बालबालिका तथा समाज कल्याण, तर ज्येष्ठ नागरिक छैन। जबकि चाहिँ तपाईँको नियमावलीमा ज्येष्ठ नागरिक सुद्धाको यो समिति हो। र मैले सम्झेँ यो चाहिँ अन्नका काल, पृथ्वीको भार यो ज्येष्ठ नागरिकलाई किन राख्ने? किनकि उहाँहरूको बाउहरू चाहिँ कहिले वृद्ध भएन, उहाँ स्वयं पनि वृद्ध भएको छैन। त्यस्तै बालबालिका मागी खाने भाँडो हो यो, सडकमा मरोस्, तर तिनैको नाउँमा देश विदेशमा गएर हामीले चन्दा माग्छौँ, सहायता माग्छौँ। त्यसकारण बालबालिका जिउँदो हुनुपर्छ, तर अपाङ्ग, तर टुरा भएर अनि उनीहरूको नाउँमा चाहिँ माग्दै हिँड्ने बालबालिका मगन्टेको भाँडो हाम्रो सरकारको। त्यसैले अर्को चाहिँ यहाँ आएको छ वातावरण। वातावरणको लागि सरकारले एउटा नयाँ योजना अघि सारेको छ। भूकम्प पीडितको उद्धारको लागि 1500वटा ट्याक्सी चाहिँ काठमाडौँमा ल्याएर थप्यो। योभन्दा राम्रो वातावरण सुधार गर्ने अर्को के पो होला र? यही हो। हेर्नुहोस् सरकार कसरी गइरहेछ, कतातिर गइरहेछ। हामी जनताले के बुझौँ? म त झन्नै रहनु छैन, धन्य चाहिँ मैले यतिसम्म जाने। तर मैले सरकारलाई चाहिँ एउटा सुझाव दिन चाहन्छु। यो मन्त्रालय अथवा चाहिँ वातावरण मन्त्रालय आइएनजिओ र चाहिँ एनजिओलाई चाहिँ ठेक्का दिउँ, त्यसबाट हामी चाहिँ राजस्व चाहिँ बढी खुवाउँछ।
यदि मेरो यो सुझाव ठिक लाग्छ भने सरकारले यसलाई ग्रहण गर्नुको लागि आनाकानी गर्नु छैन। धन्यवाद।